उतै स्कुटी बाइक लगेर जाने अनि के हुन्छ उताबाट निस्किने है। कहाँ छ साधन तपाईँको?
जातीय भेदभाव अन्त्य गर, जातीय भेदभाव अन्त्य गर, कानुन बमोजिम कारबाही गर, कानुन बमोजिम कारबाही गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, हत्यारालाई सार्वजनिक गर, जातीय सद्भाव नभड्काऊ, जातीय सद्भाव नभड्काऊ, हत्यारालाई सार्वजनिक गर, कानुन बमोजिम कारबाही गर, जातीय भेदभाव अन्त्य गर, जातीय भेदभाव अन्त्य गर, सामाजिक सद्भाव कायम गर, नभड्काऊ, सामाजिक सद्भाव कायम गरौँ, सामाजिक सद्भाव कायम गरौँ, दलित समुदाय एक हौँ, दलित समुदाय एक हौँ, जातीय भेदभाव कायम नगरौँ, जातीय भेदभाव अन्त्य गरौँ, हत्यारालाई कारबाही गर, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर।
तपाईँहरू यता सिधा आउँछ, हामी बसिरहेको छौँ।
म लागौँ त अब केही भन्ने अरू भनौँ।
हजुर, माइतीघर मण्डलामा यो सोलिडारिटीको लागि आउनु भएको छ, यो घटनालाई कसरी लिनुभयो, के के बुझ्नु भएको छ बताइदिनु न।
नेपालको इतिहासमा योभन्दा पाशविक हत्याको अरू कुनै पनि काम हुन सक्दैन। हामीले संविधानमा जात, वर्ग, धर्म, सम्प्रदायलाई टाढै राखेर सबै नेपालीलाई एक बनाएको संविधान निर्माण गऱ्यौँ।
हजुर,
तर यही नाउँमा नेपालीहरूको हत्या हुनु, अपहरण हुनु, बलात्कार हुनु, त्यसपछि पनि समातेर लगेर हत्या गरेर भेरी नदीमा फाल्नु, यहाँभन्दा संसारकै इतिहासमा नराम्रा घटनाहरू केही हुँदैन। यस्ता घटना सरकारले दबाउने खेलमा लागेको हुँदा म ती पीडितहरूको पक्षमा सोलिडारिटी दिनका लागि यहाँ उपस्थित भएको छु। तपाईँहरू यो कुरामा मेरो सधैँ यो वर्ग, जात, धर्म, सम्प्रदायभन्दा माथि उठेर नेपाल र नेपाली नै हो सबै भन्ने पक्षमा हामी लाग्नुपर्छ भन्ने मेरो धारणा छ। यही धारणा दह्रो बनाउन तपाईँहरूलाई समर्थन गर्छु। धन्यवाद।
यस्ता किसिमका घटनाहरू समाजमा भइराख्दा संसदमा चर्को रूपमा आवाज उठाउन सक्ने निडर प्रखर वक्ता तपाईँ जतिको व्यक्ति संसदमा अभाव भएको नागरिकले महसुस गरेका छन्। संसदमा भएका संसद सदस्यहरूको भूमिका कस्तो छ, सन्तोषजनक छ?
म आफू नभएका कारणले त्यहाँ अरूका बारेमा मैले केही भन्नु अप्ठ्यारो लाग्छ मलाई, तर समसामयिक इस्युहरूमा सदनमा कुरा उठ्नुपर्ने हो। हामी सदनमा एउटा जातको एउटा वर्गको सदन बनाउनु हुँदैन। हामी सबै जात, धर्म र सम्प्रदायको मुलुक हो भन्ने देखाउनका लागि पनि अहिले दलितभन्दा गैर दलितले संसदलाई चाहिँ यो आवाज उठाउने काम गर्नुपर्छ, त्यो कमी भएको छ। मेरो यही सबैलाई आह्वान पनि छ, दलितले होइन यो आवाज गैर दलितले उठाएर नेपालको आवाज हो भन्ने बनाउनुहोस्। मेरो शुभकामना यही छ।
समाजमा रहेका यस्ता किसिमका विभेदको अन्त्य गर्नलाई तपाईँ संविधान सभा सदस्य हुँदाखेरिमा जुन प्रयास गर्नुभयो, जुन भूमिका निर्वाह गर्नुभयो, संविधानमा जे चिज लेखाउनु भयो, तर त्यहाँ लेखेर मात्रै नपुग्ने रहेछ नि है।
हो, कार्यान्वयन गर्ने ठाउँमा फितलो खुट्टा नभएका, खुट्टा टेक्न नसक्ने मान्छे अहिले सत्तामा पुगे, त्यसैको परिणाम यो हो।
अब यसको अन्त्य गर्नलाई के गर्नु पर्ला, के देखिरहनु भएको छ हजुरले?
म सबैलाई फेरि अपिल गर्न चाहन्छु, यो बेला हामीले जात, धर्म, वर्ग, सम्प्रदायको कुरा गरेर होइन, मुलुकको कुरा गरेर यस्ता इस्युलाई यो मेरो पनि इस्यु हो भनेर अगाडि बढ्नुपर्छ। समस्या समाधान हुन्छ,
होइन, सामाजिक रूपमा विभेद त कायम रहने भयो नि।
अन्त्य गर्नुपर्छ, त्यसलाई सदाका लागि अन्त्य गर्नुपर्छ। त्यसैका लागि हामीले बनाएको संविधान हो।
संविधान चाहिँ लेखियो, कागजमा चाहिँ लेखियो, व्यवहारमुखी चाहिँ भएन भनेर पनि आलोचना भइराखेको छ।
अब कार्यान्वयन गर्न हामीबाटै पहल गर्नुपर्छ, त्यसको सुरुवात त्यसैले त सोलिडारिटी गर्न म आएको त यहाँ।
हजुर, उहाँहरूले जे भनिराख्नु भएको छ, यो न्यायिक समिति बनाउनु पर्यो, संसदीय समिति बनाउनु पर्यो, होइन?
त्यो आवश्यक छ, आवश्यक छ, आवश्यक छ, संसदबाटै बनाउनुपर्छ।
भनेपछि गृहमन्त्रीले बनाएको 5 सदस्यीय समिति तपाईँलाई पनि मान्य र स्वीकार्य छैन त्यसो भए?
त्यो कसैलाई पनि छैन, सत्ताको आधारमा होइन। त्यो संसद भनेको कुनै पार्टीको मात्र छैन, त्यहाँ सबै जातको छ, हिमालको छ, तराईको छ, पहाडको छ, मधेसको छ, काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, त्यसमा मधेसवादी छन्, सबैको समिति बनाउन किन सरकार हिचकिचा? त्यसैमा हामीलाई शङ्का छ र हामीले आवाज उठाएको त्यसैका लागि हो।
सरकारले गर्छु भनेको कुरामा हजुरलाई पनि विश्वास छैन।
विश्वास गर्ने खालको नभएरै नै यो आवाज उठेको हो।
हस्, धन्यवाद।
धन्यवाद।
र मन्जीजी, आज के के गर्दै हुनुहुन्छ माइतीघरमा?
आज हामीले चाहिँ खास गरी चाहिँ यो जुन अहिलेको घटनाको प्रक्रिया छ यसमा हामीले आज यो त्यही थप कार्यक्रम अन्तर्गत, थप सङ्घर्षकै कार्यक्रम अन्तर्गत हामी अगाडि बढेका छौँ।
हजुर
र आज हामी दलित युवा साथीहरू साङ्केतिक रूपमा फेरि पनि यो घटना नसेलाओस् र सरकारलाई चाहिँ दबाब होस् र यो घटनामा चाहिँ दोषीहरूलाई कारवाही होस् र पीडितहरूले न्याय पाउन् भनेर हामी निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छौँ। त्यो घटना घटेको दिनदेखि हामी लगातार रूपमा यो लकडाउनलाई उल्लङ्घन गर्दै आम दलित समुदायलाई आन्दोलित गर्ने कुरामा हामी अगाडि बढेका छौँ र आज पनि हामी त्यही ढङ्गले लागिरहेका छौँ।
हजुर
र मलाई लाग्छ अब सरकारले जुन छानबिन समिति बनाएको छ, हस् धन्यवाद, जुन जाँचबुझ समिति बनाएको छ त्यो जाँचबुझ समितिले काम थाले पनि हामीले गरेको कुन दलित समुदायको सबैभन्दा महत्त्वपूर्ण माग भनेको संसदीय उच्चस्तरीय छानबिन समितिको माग हो। त्यो अहिले पनि सरकारले पुरा गरेको छैन।
हजुर हजुर
सरकार अहिले पनि संवेदनशील भएको हामीले पाएका छैनौँ र सरकार संवेदनशील होस् र यो घटनामा निष्पक्ष छानबिन गरोस् भनेर हामी लागिराखेका छौँ।
हजुर
खास गरी यो घटनामा हामीले कसैले पनि प्रेसर आन्दोलन गर्नुपर्ने जरुरी थिएन।
हजुर
यो अवस्थामा जुन अहिले जति पनि मिडियामा आएका छन्, जति पनि अहिलेसम्म तथ्य र प्रमाणहरू फेला परेका छन्, त्यो तथ्य र प्रमाणका आधारमा सरकारले चाहिँ बुझ्ने हो भने कुनै पनि समितिको आवश्यकता छैन।
हजुर
जति पनि प्रमाणहरू प्राप्त भएका छन् दोषीहरूलाई कारवाही गर्नका निमित्त यथेष्ट प्रमाणहरू प्राप्त भइसकेका छन्। तर पनि सरकारले यो घटनालाई अझै पनि तोडमोड गर्ने र यो घटनालाई चाहिँ घटनाका दोषीहरूलाई कारवाही नगर्ने र उहाँहरूलाई उम्काउने बाटोमा सरकार गइरहेको छ।
हजुर
अहिले पनि उसले पार्टीले बनाएको जुन रुकुममा अस्ति उसको पार्टीको एउटा समिति बनाएको थियो, छानबिन समिति बनाएको थियो, त्यो समितिले अहिलेसम्म पनि प्रतिवेदन सार्वजनिक गरेको छैन।
हजुर
त्यसैले त्यो केही कुराबाट पनि हामी सरकारप्रति हाम्रो शङ्का बढ्दै गएको छ र अहिले पनि दोषीहरूलाई चाहिँ समातिएको छ, उनीहरूमाथि गहिरो अनुसन्धान भएको छैन।
हजुर
उनीहरूमाथि चाहिँ सरकारले जसरी अनुसन्धान गरेर अहिलेसम्म कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने हो, त्यो कारबाहीको प्रक्रिया अगाडि बढाउनमा ढिलासुस्ती भएको छ।
हजुर
त्यसैले हाम्रो आन्दोलन चाहिँ हामीले के गर्न खोजेको हो भने सरकारले चाँडोभन्दा चाँडो यी दोषीहरूलाई चाहिँ हदैसम्मको कारबाहीको प्रक्रिया अगाडि बढाओस्।
हजुर
र हिजो हामीले भन्यौँ नि, हिजो जनयुद्ध गर्दा अथवा सशस्त्र द्वन्द्व गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बारुद, बन्दुक र गनहरू दलितका छोराछोरीहरूको झोलामा, अहिले चाहिँ तिनै आफू सत्तामा पुगिसकेपछि सरकारको नेतृत्व गरिसकेपछि ती दलितका छोराहरूलाई हत्या गरेर हात बाँधेर खोलामा भइराखेको छ अहिले।
हजुर
त्यसैले चाहिँ यो सरकारले संवेदनशील भएर दलित समुदायको मुद्दालाई सम्बोधन गरेन भनेदेखि चाहिँ दलित समुदायको यो साङ्केतिक आन्दोलन मात्रै हो।
हजुर
मलाई लाग्छ जब 60 लाख दलितहरू सडकमा उत्रिन्छन्, त्यो सडकमा उत्रिसके पछाडि चाहिँ यो सरकारले चाहिँ त्यसपछि यो समस्या मात्रै होइन, सरकारले त्यो कुरालाई चाहिँ सम्हाल्नै सक्दैन।
हजुर। तपाईँहरूले यसरी निरन्तर सडकबाट खबरदारी गरिराख्नु भएको छ, निष्पक्ष छानबिन आयोग गठन गर, न्यायिक आयोग गठन गर भनेर भनिराख्नु भएको छ। तपाईँहरूको यो समस्या सम्बोधन गर्नका लागि राज्यले वार्ता गर्ने, छलफल गर्ने त्यस्तो कुनै पहल गरिराखेको छ कि छैन?
अहिलेसम्म त्यस्तो खालको पहल भएको छैन।
हजुर
हामीले भनेको त्यही हो कि सरकारले तपाईँको चाहिँ पार्लियामेन्ट्री हाई लेभलको इन्क्वायरी कमिटी बनाउनु पर्यो र त्यसले मात्रै निष्पक्ष तरिकाले छानबिन गरेर दोषीहरूलाई चाहिँ कारवाही गर्न सक्छ र पीडितहरूले न्याय पाउन सक्छन् भन्ने हाम्रो सबैको बुझाइ हो।
हजुर हजुर हजुर
अहिले चाहिँ संसदमा भएका हाम्रा आदरणीय साथीहरूले पनि त्यही कुरालाई उठाइराख्नु भएको छ, प्रतिपक्षमा भएको पार्टीले पनि त्यही कुरालाई उठाइराखेको छ।
हजुर
नेपाली कङ्ग्रेस पार्टीको त केन्द्रीय समितिले नै त्यो घटनामा हत्या भएको र दोषीहरूलाई तत्काल सरकारले कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकबाटै गरिसकेको छ।
हजुर
तर दुर्भाग्यको कुरा अहिले पनि नेकपाको केन्द्रीय समितिले बोलेको छैन। हिजो मात्रै पनि बाबुराम भट्टराईले, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले केही नभए पनि एउटा विषय उठाउनु भएको छ।
हजुर
यो समुदायका लागि उहाँले एउटा अप्सन दिनुभएको छ।
हजुर
भलै त्यो अप्सनले जातीय विभेद अन्त्य गर्ने खालको होला नहोला त्यसमा छलफल होला, तर हामी के देख्न चाहन्छौँ भन्दाखेरि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबाहरू चाहिँ यो विषयमा सरकारलाई प्राथमिकतामा राखेर संसदमा बोल्ने कि नबोल्ने, हामी उहाँहरूलाई चिन्दैछौँ।
हजुर
अब कि हाम्रो मुद्दामा, दलित समुदायको मुद्दामा नेपालका राजनीतिक दलका प्रमुखहरूले यसलाई प्रमुख एजेन्डा बनाएर चाहिँ जानुहुन्छ कि जानुहुन्न, होइन, त्यो कुरा हामीले हेरिराखेका छौँ।
हजुर
र हामी अहिले पनि आग्रह गर्न चाहन्छौँ नेपालका प्रमुख पार्टीको नेतृत्वहरूले यो विषयलाई तत्काल संसदमा उठाएर तत्काल कारबाहीको प्रक्रियामा लिएर जानुपर्छ भन्ने हाम्रो माग छ।
अब हिजो मात्रै यसै गरी विरोध गर्दै गर्दा यही ठाउँ माइतीघर मण्डला रणमैदान जस्तो भएको थियो होइन, विरोध गर्न दिएको थिएन। आज तपाईँहरू त्यसको चुनौतीलाई सामना गर्नको लागि तयार हुनुभएको छ।
के छ प्रहरीबाट प्रदर्शन नगर्नुहोस् पाइँदैन भन्ने इन्फर्मेसन छ कि तपाईँलाई शान्तिपूर्ण रूपमा दिने भन्ने छ?
होइन, हामीले प्रहरीसँग समन्वय पनि गरेका छौँ।
हजुर
हामी चाहँदैनौँ कि यो आन्दोलन जातीय हिंसामा जाओस्, हिंसात्मक आन्दोलन होस् भन्ने हाम्रो चाहना छैन।
हजुर
त्यसैले चाहिँ पुलिस प्रशासनले चाहिँ गर्दै नगर्नुहोस्, तपाईँहरूले चाहिँ यो आन्दोलन अगाडि नबनाओस् भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छैन।
हजुर
तर जुन हिजो यहाँ चाहिँ जुन हाम्रा आन्दोलनकर्मी साथीहरूमाथि चाहिँ आक्रमण भएको छ त्यो कुरा असाध्यै पनि दुःखदायी छ, निन्दनीय छ।
हजुर
यो समयमा यसरी चाहिँ यत्रो यत्रो दलित समुदायमाथि आक्रमण हुँदा पनि हाम्रा साथीहरूले सडकमा आएर एउटा चाहिँ दोषीहरूलाई कारवाही गरोस् र अहिलेको पीडितहरूलाई न्याय दियोस् भनेर सडकमा आउँदा पनि उहाँहरूमाथि उल्टो लट्ठी बर्साउनु राम्रो कुरा होइन।
हजुर। अब यो सङ्कटको घडीमा पनि दलित समुदायहरू विभिन्न समूहमा विभाजित हुनु, एक हुन नसक्नु किन होला यस्तो भइराखेको? कि एकता जरुरी छैन कि अथवा विभिन्न समूह बनाएरै दबाब दिँदा रिजल्ट चाँडै आउने भएर हो कि किन होला?
अहिले त्यसरी विभाजित भएको त हामी भन्न सक्दैनौँ, त्यसरी विभाजित भएको छैन।
हजुर
विभिन्न समुदायहरूले यो हाम्रो सामूहिक मुद्दालाई, सामूहिक एजेन्डालाई चाहिँ उठाइराख्नु भएको छ र हिजो मात्रै पनि तपाईँको गृहमन्त्रीलाई जुन ज्ञापन पत्र बुझाउँदाखेरि नेपालका सम्पूर्ण दलित समुदायका प्रतिनिधिहरू सहभागी भएर गृह मन्त्रालयमा चाहिँ उहाँहरूले ज्ञापन पत्र दिनुभएको छ, गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ।
हजुर हजुर हजुर
त्यसैले अहिले दलित आन्दोलन विभाजित भएको छैन, कसैको पनि दलित समुदायका साथीहरू विभाजित भएर यो मुद्दामा विभाजित भएका छैनन्।
हजुर
र अर्को कुरा, यो मुद्दा भनेको विभाजित हुने खालको मुद्दा नै होइन, यो कुनै पार्टीगत मुद्दा पनि होइन, राजनीतिकरण पनि होइन।
होइन,
यो मुद्दा भनेको त समग्र नेपाली समाजको, अझै मैले तपाईँसँगै पटक पटक भनिराखेको छु कि यो मुद्दा केवल दलित समुदायको मुद्दा होइन, दलित समुदायसँग मात्रै जोडिएको मुद्दा होइन, यो सम्पूर्ण नेपालीको मुद्दा हो, सम्पूर्ण नेपाली समाजको मुद्दा हो।
हजुर हजुर
त्यसैले यो मुद्दामा कोही पनि विभाजित भएर गरेका छैनन्। तर अब युवा साथीहरूले कहिलेकाहीँ छुट्टै गरिराखेका छन्, अरू साथीहरूले छुट्टै गरेका छन्, दलित सङ्घ संस्थाले मात्रै होइन।
मैले नजानेको चाहिँ यो सरकार समर्थित विभिन्न दलित समुदायहरू बोलिराखेका छैनन्, उनीहरू सडकमा आइराखेका छैनन्।
हो, त्यो चाहिँ सबैभन्दा दुःखदायी कुरा त्यो हो कि अहिले सरकारसँग नजिक भएका, सरकारको पार्टी, सरकारसँग जोडिएका दलित साथीहरू जुन चर्को ढङ्गले यो मुद्दामा आउनुपर्ने हो, यो मुद्दामा आइराखेका छैनन्।
आउनु पर्थ्यो।
तर उहाँले सामाजिक सञ्जाल लगायतका केही मिडियाहरूमा आफ्ना भनाइ कुराहरू चाहिँ राखिराख्नु भएको छ, यो मुद्दामा उहाँले एकबद्ध गरिराख्नु भएको छ।
हजुर
तर जसरी सडक आन्दोलनलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै कसिएर यो आन्दोलनमा पीडितहरूलाई चाहिँ न्याय दिने ढङ्गले जसरी आउनु पर्थ्यो त्यो चाहिँ उहाँहरू आइराख्नु भएको छैन। मलाई लाग्छ ढिँडो चाँडो उहाँहरू पनि हाम्रो यो मुद्दामा, हामीले उठाएको मुद्दामा, खास गरी हामीले तपाईँहरूलाई भनेका छौँ कि पहिलोचोटि नेपालमा सडक आन्दोलन, यो मुद्दाका लागि सडक आन्दोलन गर्ने हामी हौँ र त्यसको नेतृत्व हामीले गरिराखेका छौँ र पीडितहरूलाई न्याय प्राप्त नहुन्जेलसम्म हामी यो आन्दोलन छोड्दैनौँ।
हजुर हजुर हस्
जस्तो तपाईँको भनाइ अब अहिले चाहिँ अब अन्य आम नागरिकहरू सडकमा आएका छैनन् भन्ने कुराहरूमा चाहिँ तपाईँले भन्नुभयो किन आएनन् भन्ने कुरामा यो पनि त हुनसक्छ नि होइन? जस्तो आम नागरिकलाई अहिले सडकमा आउन गाह्रो छ, पहुँच बिना त अहिले गाह्रो छ नि त होइन?
हो,
यो विषयमा पनि ध्यान कतिको छ यहाँ?
अहिले वास्तवमा यो मुद्दामा सडक आन्दोलनमा भौतिक उपस्थिति कम होला, त्यो हामीले स्वीकारेका छौँ कि अहिले देशमा तपाईँको लकडाउनको अवस्था छ, हामी पनि कुनै पास लिएर आएका होइनौँ।
हो
हामी पनि यो लकडाउन छिचोलेर चाहिँ जसरी पनि हामी सडक आन्दोलनमा आउनुपर्छ, यो मुद्दालाई हामीले उठाउनुपर्छ भनेर हामीले आएका छौँ। तर अब यस्तो कोरोनाको बेला भएको हुनाले सबैले आफूले स्वास्थ्यप्रति सजग हुनुपर्ने समय भएको हुनाले धेरै मान्छेहरू आएका छैनन्। तर तपाईँहरूले सामाजिक सञ्जालमा, तपाईँहरूले मिडियामा दिएको न्युजहरूमा हेर्ने हो भने उहाँहरूको प्रतिक्रिया, सम्पूर्ण समुदायको प्रतिक्रिया के छ भने त्यो घटनाका दोषीहरूमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ, तिनीहरूलाई चाहिँ कस्टडीमा लिनु पर्यो र नेपालको प्रचलित कानुन बमोजिम तिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर आम जनसमुदायले बोलेको छ। यसमा हाम्रो दलित समुदाय मात्र होइन, आम जनसमुदायले यो घटनामा एकबद्धता जनाउनु भएको छ र यस्तो घटनाहरू दोहोरिनु हुँदैन भन्ने हो। अर्को कुरा, हाम्रो यो आन्दोलन चाहिँ मेसेज के हो भने हामीले भनेका छौँ अब हामी अन्तिम आन्दोलन गरौँ, अब यो सामाजिक आन्दोलनका लागि हामीले धेरै समय खर्च नगरौँ र धेरै बहस पनि नगरौँ कि नवराज विकको जुन घटना भयो भनेको अब यो घटनालाई हामी यही घटनालाई लिएर हामी के भन्दैछौँ भने अब दलित समुदायले उत्पीडनमा बस्न नपरोस्।
अन्तिम भन्नाले के त तपाईँको प्लान के हो?
सरकारले यहाँको चाहिँ नि अन्य समुदायले, हामी भन्छौँ गैरदलित समुदायले पनि अब सोच्नु पर्यो कि नेपालको दलित समुदायमाथि हुने जुन जाति उत्पीडन छ यो चाहिँ अमानवीय हो, अव्यवहारिक हो, असंवैधानिक हो। त्यसैले गर्दाखेरि यो कुरा गर्नु हुँदैन। जे जे भयो अहिलेसम्म त्यो घटनाहरू चाहिँ नि अब हामीले यो घटनालाई अन्तिम पार्नु बनाउनुपर्छ र यो पछाडि चाहिँ अब समाजमा रहेको विभेदलाई अन्त्य गर्नुपर्छ। अब सामाजिक कार्यक्रमहरू गाउँमा लिएर जानु पर्यो, दुर्गम ठाउँमा लिएर जानु पर्यो, जहाँ अहिले पनि विभेदका घटनाहरू भइरहेका छन्, जहाँ अहिले पनि मान्छेको मानसिकता परिवर्तन भएको छैन। त्यसैले त्यो मानसिकता परिवर्तन गर्नका लागि अब सरकारले, हामीहरू भनाइ के हो भने सरकारले नै यो घटनाको नेतृत्व गर्नु पर्यो।
हजुर
दलित समुदायलाई अधिकार दिने कुरा मात्रै होइन, दलित समुदायले गाउँ गाउँमा अब यस्ता खालका जनचेतनामूलक कार्यक्रम लिएर जानु पर्यो र मान्छेको माइन्डमा भएको माइन्डसेटलाई सामाजिक विभेद अन्त्य चेन्ज गर्नु पर्यो।
हजुर, चेन्ज गर्नु पर्यो।
र तपाईँहरूको मिडियाले पनि वास्तवमा अहिले हाम्रो घटनालाई चाहिँ यो हामीसँग खास गरी जातीय हिसाबले हेर्ने हो भने दलित समुदायमाथि उत्पीडन भएको कारणले गर्दाखेरि यो जुन मिडियाले यो मुद्दालाई चाहिँ आफ्नो पहिलो प्राथमिकतामा राखेको छ, हामी नेपालको मिडियालाई चाहिँ खास गरी दलित समुदायका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू जस्तै सचेत मिडियाहरूको कुरालाई आम जनसमुदाय यसरी नै सचेत हुने हो भने नेपालमा हजारौँ वर्षदेखि रहेको चाहिँ यो उत्पीडन, जातीय विभेद कुरा चाहिँ चाँडोभन्दा चाँडो समाप्त होस् भन्ने हामी चाहन्छौँ।
जसरी तपाईँले सडकमा आइरहनु भएको छ होइन, आफ्नो ज्यानको बाजी लगाएर यो जातीय विवाद हटाउनुपर्छ भनेर लागिरहनु भएको छ, त्यसरी नै तपाईँहरूलाई रोडमा नआए तापनि फोन मार्फत या मेसेन्जर मार्फत, फेसबुक मार्फत कतिको सपोर्ट आइरहेछ तपाईँहरूलाई?
एकदमै अहिले हामीले सबभन्दा यो लकडाउनको अवस्थामा हामीले आफ्नो मेसेजहरू, आफ्ना कुराहरू सामाजिक सञ्जालबाटै आम जनसमुदायमा पुर्याउने
होइन, तपाईँहरूलाई कतिको फोनहरू
हो।
इन्डिभिजुअल कतिको छ भन्ने कुरो
आउने गरेको छ कि सपोर्टका लागि?
हामीलाई चाहिँ अहिले यो आन्दोलनमा दलित समुदायका मात्रै होइन, अन्य समुदायका साथीहरूको पनि के भनेको छ भने तपाईँहरू यो आन्दोलनबाट विमुख नहुनुहोस्, यो अमानवीय कुरा हो र यो जातीय विभेद जस्तो भाइरसलाई नेपालबाट अन्त्य गर्नका निमित्त हामी भौतिक रूपले उपस्थित हुन नसके पनि, तपाईँहरूको आन्दोलनमा हामी आउन नसके तापनि हाम्रो पूर्ण यसमा चाहिँ एकबद्धता छ भनेर हामीले सकारात्मक प्रतिक्रियाहरू पाएका छौँ।
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? सरकारले के गरे हुन्थ्यो? तपाईँहरूको सोच चाहिँ के छ?
सरकारले त हामीले राखेको माग चाहिँ सरकारले यो घटनाका दोषीहरूलाई उम्कायो भने यसले समाजमा दलितहरूप्रति हुने जातीय विभेद, उत्पीडन, अन्याय, अत्याचार झन् बढ्दै जान्छ। त्यस पछाडि उत्पीडन गर्ने खालका जस्ता आपराधिक मानसिकता बोकेका मान्छेहरू छन् तिनलाई हौसला प्रदान हुन्छ र भोलि पनि यस्ता खालका योभन्दा जघन्य अपराध हुने बाटोहरू ओपन हुन्छन्। त्यसैले गर्दाखेरि हाम्रो भनाइ के हो भने सरकारले तत्कालै यो विषयमा धेरै छानबिन गर्नुपर्ने जरुरी छैन। आम मिडियाले पनि यो विषयमा थुप्रै कुराहरू समाजमा प्रेषित गरिसकेका छ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो भनाइ के हो भने अब यसमा धेरै आन्दोलन गर्नुपर्ने, धेरै सरकारले जाँचबुझ गर्नुपर्ने केही छैन। ती व्यक्तिहरूलाई चाहिँ जुन पीडित भएका छन् तिनलाई न्याय दिनु पर्यो र उच्चस्तरीय छानबिन समिति यदि साँच्चीकै छानबिन गर्ने हो भने सरकारले तत्काल उच्च स्तरीय संसदीय छानबिन समिति बनाउनु पर्यो र तत्काल दोषीहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउने हो भने त्यस पछाडि आन्दोलन आफसे आफ चाहिँ तपाईँको यो आन्दोलन रोकिन्छ।
जातीय विभेद हटाउनका लागि तपाईँहरूले के प्लान गर्नुभएको छ त? तपाईँले अब यो चाहिँ अहिलेको यो घटना मात्रै होइन, बारम्बार यो भइरहेछ, यसलाई टुङ्ग्याउनका लागि चाहिँ के गर्दा ठिक हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हाम्रो तर्फबाट हामी असाध्यै जिम्मेदार छौँ दलित समुदायका तर्फबाट। किन भन्दा नेपालमा जातीय हिंसा नहोस्, दलित समुदायका तर्फबाट जातीय हिंसा भड्काउने र सामाजिक सद्भाव भड्काउने काम हुँदैन, हामी त्यसमा जिम्मेदार छौँ। तर यो घटना यस्ता खालका क्रियाकलापहरू अन्त्य गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका त सरकारको हुन्छ। सरकारले आफ्नो नीति तथा कार्यक्रममा र सरकारले आफ्ना क्रियाकलापमा चाहिँ यो दलित समुदायमाथि हुने उत्पीडनलाई अन्त्य गर्ने खालका कार्यक्रम लिएर जानु पर्यो। तर सरकार चाहिँ अहिलेको सरकार के छ भने दलितमाथि उत्पीडनको वर्षा गराइरहेको छ। जस्तो मैले भने हामी कहाँ एउटा दलित समुदायका लागि छात्रवृत्ति दिने भनेर चाहिँ एउटा विकास समितिको स्थापना गरिएको थियो, दलित वर्ग उत्थान विकास समिति, त्यसको भङ्ग गरियो। सरकारले त झन् दलित समुदायलाई अधिकार दिएर उनीहरूलाई सचेत पार्नुको सट्टा उनीहरूमाथि दमन गर्ने काम गरिरहेका छ। जस्तो संविधानमा दलित समुदायका हक अधिकार सम्बन्धी ऐन कानुनहरू बनाउनु भनेर संविधानमा व्यवस्था छ, त्यो प्रक्रिया अगाडि बढाउँदैन। अर्को महत्त्वपूर्ण कुरा, राष्ट्रिय दलित आयोग 4 वर्षदेखि पदाधिकारी विहीन छ। जुन ठाउँमा मैले काम गरेँ, जहाँबाट म निवर्तमान भएँ, आज त्यो तपाईँको दलित आयोग भइदिएको भए सायद यस्तो जातीय उत्पीडनका घटनाहरूमा दलित आयोगले केही न केही कार्यक्रम लिएर जान्थ्यो र यस्ता घटनाहरू नदोहोऱ्याउनका निमित्त दलित आयोगले आफ्नो पहल कदमी अगाडि बढाउँथ्यो। तर सरकारले अहिले पनि दलित समुदायलाई के अरे दलित आयोग गठन नगर्नु भनेको यो मुद्दाबाट ऊ विमुख हुन चाहन्छ र झन् दलितहरूमाथि उत्पीडन बढाइरहन खोजिराखेको छ।
सरकारले दलितप्रति उपेक्षा गरेको छ भन्ने तपाईँको बुझाइ हो।
उत्पीडित होइन, उपेक्षा मात्रै होइन कि दलित समुदायमाथिको उत्पीडन अन्त्य गर्ने खालको कार्यक्रम बढाएको छैन कि झन् उनीहरूमाथि उत्पीडन हुने खालका गतिविधिहरू हामीलाई चिडाउने, हामीलाई इरिटेट गर्ने, हामीलाई आन्दोलित बनाउने, हाम्रा अधिकारहरू बिस्तारै खोज्दै जाने र नेपालमा भएको दलित समुदायले 70औँ वर्षदेखि गरेको आन्दोलनबाट प्राप्त भएको हाम्रो चाहिँ जुन समावेशीता छ, जुन चाहिँ समावेशी लोकतन्त्र छ, त्यसबाट चाहिँ हटाएर नेपालबाट समावेशी प्रक्रिया नै हटाउन खोजिरहेका छ।
हजुर,
त्यो आपत्तिको विषय हो।
यो आज तपाईँले जुन पर्चाहरू बोक्नु भएको छ होइन, विभिन्न स्लोगनहरू लेख्नु भएको छ, टोपी पनि लगाउनु भएको छ, यो विभिन्न फोटोहरू पनि प्रदर्शन गर्नुभएको छ, यसको विषयमा बताउनुहोस् न।
यो वास्तवमा हामीले के भनेको हो भने मानव समाजमा मानव भनेको एउटै हुन्छ।
हजुर।
मानव मानवका बिचमा विभेद गर्ने कुरा, मानव मानवका बिचमा क्याटेगोराइज गर्ने कुरा यो 21औं शताब्दीको बरखिलाफमा छ। नेपालको प्रचलित कानुनका बरखिलाफमा छ। नेपाली समाजको बनोटका आधारमा यो बरखिलाफमा छ र जातीय हिंसा र जातीय द्वन्द्वको बिउ रोप्ने खालको चाहिँ नि बाटो छ जातीय विभेद रहनु भनेको। त्यसैले हामीले के भनेको हो भने 21औं शताब्दीमा मान्छे र मान्छेका बिचमा फरक छैन, मान्छे सबै एकै हुन्। हामीले यो फोटो प्रदर्शनबाट र यो स्लोगनबाट हामीले के दिन खोजेको हो भने 21औं शताब्दीमा मान्छेहरूले मान्छेलाई गर्ने व्यवहारबाट हामीले परिवर्तन गर्नुपर्छ र हाम्रो समाजमा अब मान्छेले मान्छेलाई फरक दृष्टिकोणले हेर्ने, जातीय दृष्टिकोणले हेर्ने कुराको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामीले दिन खोजेको।
हस् हस्, धन्यवाद। हस्। यो तपाईँहरूले प्ले कार्ड चाहिँ उल्टो बनाएर बोकिराख्नु भएको छ, किन आज खास उल्टो बनाउनु भएको?
यो चाहिँ खासमा चाहिँ यो साङ्केतिक हाम्रो आन्दोलनको स्वरूप हुनाले जसरी यो समाज आज उल्टो दिशामा गइरहेछ, समाजमा चाहिँ माया प्रेम हराछ, न्याय हराछ, अनि सबै समूहमा चाहिँ जसरी यो गल्ती गर्नुपर्छ छुट, समूहलाई चाहिँ गल्ती गर्ने छुट दिइरहेछ भन्ने जुन मेसेज गइरहेछ, समूहलाई चाहिँ गल्ती गर्ने छुट छैन।
हजुर।
यो समाजमा चाहिँ हाम्रो न्याय हराउनु हुँदैन। मानव संवेदनशीलताभित्र रहेर जुन हाम्रो चाहिँ मानवले चाहिँ आफ्नो विवेक चेतना प्रयोग गरेर जस्ता खालका कार्यहरू गर्नुपर्ने त्यो नगरेर चाहिँ उल्टो दिशामा चाहिँ कानुनभन्दा माथि चाहिँ आफूलाई ठानेर अनि कुनै पार्टी विशेष आफूलाई जोडेर चाहिँ पार्टीमा जोडिएको छु भन्दैमा जस्तोसुकै घटनालाई पनि हामी गर्न सक्छौँ।
हजुर।
जुन खालको चाहिँ सोचाइ आज मानवमा चाहिँ जागिरहेको छ त्यसका विरुद्ध चाहिँ हामीहरू समाज चाहिँ यो दिशामा उल्टो दिशामा गइरहेको छ। सुल्टो संविधानमा हामीले सुल्टो तरिकाले लेख्यौँ, तर संविधानमा सुल्टो तरिकाले लेखिसकेर चाहिँ जनताको चेतना, जनता चाहिँ सचेत नभएको कारणले गर्दा अब हामी समाज चाहिँ कतै उल्टो दिशातिर त गइरहेको छैन भन्ने साङ्केतिक रूप स्वरूप चाहिँ
समाज उल्टो दिशामा गइराखेको छ, राज्यले केही गर्न सकेका छैन भनेर राज्यलाई व्यङ्ग्य गर्नुभएको हो।
एकदम व्यङ्ग्यात्मक साङ्केतिक आन्दोलन हो।
हजुर
आज चाहिँ हामी यसरी व्यङ्ग्यात्मक कोरोनाको त्रासले गर्दा चाहिँ थोरै समूह भएर यसरी व्यङ्ग्यात्मक आन्दोलन गरिरहेछौँ, सामाजिक सञ्जालबाट हामी विरोध गरिरहेछौँ।
हजुर।
भोलि यस्तो नहोस् कि अब कोरोनाको चाहिँ सन्तास छोडेर चाहिँ कोरोनाभन्दा ठुलो चाहिँ चेतना हो, समाज नै अब भयभीत अवस्थामा चाहिँ समाज नै यस्तो चाहिँ के अरे क्रोधित अवस्थामा यस्तो चाहिँ उल्टो दिशामा जान्छ भने चाहिँ हामीलाई कोरोना होइन चाहिँ अब हामीले समाज चाहिँ जोगाउनुपर्छ भन्ने दिशातिर चाहिँ जानुपर्छ। त्यो हुनाले चाहिँ अहिले चाहिँ साङ्केतिक छ, भोलि चाहिँ यो स्वरूप चाहिँ नबदलियोस्, यही नै हामी चाहन्छौँ।
तपाईँ विद्यार्थी नेता हुनुहुन्छ होइन?
हजुर
विद्यार्थीले नै हो समाजको एक किसिमको समस्या समाधान गर्ने, समाजमा एक किसिमको चेतना अभिवृद्धि गर्ने होइन?
हजुर,
अब हाम्रो शिक्षाको अहिलेको स्तर नै विद्यार्थीको मानसिकता परिवर्तन गर्ने किसिमको नभएर हो कि के भएर हो यस्तो भएको समाजमा?
यो शिक्षाको स्तर चाहिँ केही न केही सुधार शिक्षामा पनि गर्नुपर्छ। जस्तै अब जाजरकोट जिल्लाहरू पनि धेरै दुर्गम जिल्लाहरू छ, त्यहाँ पनि शिक्षाको राम्रो पहुँच नभएको कारणले गर्दा, चेतनाको कारणले गर्दा पनि एउटा कारण चाहिँ त्यो पनि हुनसक्छ। तर शिक्षाको कारणले गर्दा चाहिँ मानव भएर जन्मिसके बुद्धि चाहिँ मानव र अरू जनावरमा सर्वश्रेष्ठ, किनकि मानवसँग बुद्धि छ नि त, बुद्धि र विवेक सबै कुरा पढेर मात्रै आउँदैन नि त, किनकि धेरै पढेर एमबिबिएस डाक्टर पढेका मान्छे पनि त त्यो घटनामा संलग्न छ नि त।
हो।
त्यसैले शिक्षालाई मात्रै दोष दिनु त हुँदैन, केही न केही मान्छेले आफ्नो विवेक प्रयोग गरेर चाहिँ तर शिक्षाले सुधार ल्याउँछ, त्यो कुरा चाहिँ पक्कै पनि स्पष्ट हो।
हजुर। तर त्यहाँ त एमबिबिएस पास गरेका मानिस पनि घटनामा संलग्न भएको भन्ने देखियो होइन?
मान्छेले नै चाहिँ त्यस्तो घटनामा संलग्न हुन्छन् भने चाहिँ यो चाहिँ मान्छे अरू छैन हुँदो रहेछ।
भनेपछि पढेर मात्रै विवेकशील हुँदो रहन्छ है?
मान्छे चाहिँ अरू प्राणीभन्दा सर्वश्रेष्ठ किन छ त? किनकि हामीसँग बुद्धि छ। तर मान्छे नै आफू जनावरको रूपमा आएर चाहिँ यस्तो क्रूर हत्या गर्न पछि हट्दैन भनेपछि यसमा चाहिँ शिक्षाको मात्रै दोष दिएर चाहिँ हामी चाहिँ यो गल्तीबाट पन्छिन चाहिँ सक्दैनौँ।
सक्दैन।
मानव संवेदनशीलता पनि जोडेको छ, मानव चेतनाको कुरा पनि छ यसमा।
यसको अन्त्य कसरी गर्ने होला? अन्तमा बताउनुहोस् त।
अब अन्त्य चाहिँ यसो कसरी गरी कानुन बमोजिम कुनै पनि गल्ती गर्ने अपराधीहरूले चाहिँ के अरे हामीले चाहिँ छुट हुँदैन, सबैलाई सजाय हुनुपर्छ र अपराधीकरण हो यो घटना, अपराधीहरूले घटाएको घटना हो, त्यसैले यो राजनीतिकरण हुनु हुँदैन। अपराधीकरण गरेर सबैलाई चाहिँ सजाय दिएर न्यायमूलक समाज छ, जनतालाई चाहिँ सरकार र न्यायप्रति संविधानप्रति चाहिँ विश्वास दिलाउनलाई चाहिँ कानुन बमोजिम सबैलाई चाहिँ सबै समूहलाई 30 जना 20 जना कति हुन्छ सबै समूहलाई चाहिँ कुनै पार्टी विशेष नजोगाइकन सबैलाई कारवाही हुनुपर्छ भन्ने चाहिँ अन्तिम हाम्रो चाहिँ माग त्यही हो। त्यसको लागि नै हामी आन्दोलन सङ्घर्ष छौँ। सरकारसँग विश्वास नभएको कारणले गर्दा हामी आज सडकमा आउन बाध्य भएका छौँ कोरोनाको सन्तासलाई छोडेर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दाइ भन्नु न।
उद्देश्य चाहिँ के हो?
हाम्रो उद्देश्य चाहिँ नेपाल सरकार सम्पूर्ण नेपाली जनताको अभिभावक हो र यो अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो। तर जुन घटना रुकुममा घट्यो त्यसमा चाहिँ सरकारले आफ्ना कार्यकर्तालाई जोगाउनका लागि त्यहाँका डिएसपी लगायत त्यहाँको मात्र चेन्ज गर्नुपर्छ, नराम्रो देखिन्छ भनेर देशभरिको चेन्ज गरेर घटनालाई लुगाउन खोजेको र आफ्नालाई बचाउन खोजेको र नेपालमा चाहिँ न्याय मर्दै गएको र यसमा चाहिँ संस्थागत रूपमै सरकारमा रहेको नेकपा चाहिँ लागि परेको, यसको विरुद्धमा चाहिँ हामी उत्रेको।
जस्तो उच्च छानबिन टोली गएको छ होइन, त्यसले चाहिँ सही छानबिन गर्ला भन्ने तपाईँहरूलाई विश्वास छ कि छैन, के भन्नुहुन्छ?
हजुर, त्यो सही छानबिन गर्ने भइदिए भए त्यो मनसायका साथ सरकारले छानबिन समिति त्यहाँ पठाएको भए त्यहाँका इन्चार्जलाई सरुवा गर्नुपर्ने बेला न बेला कुनै औचित्य नै थिएन। त्यस कारणले यो सरकारप्रति र सरकारका गतिविधिले के देखाउँछ भन्दाखेरि यसले शङ्का पैदा गरिरहेको छ आम नेपाली जनता र हामीप्रति।
तपाईँहरूको मान्यता जुन कार्यरत त्यहाँका प्रमुख थिए होइन, जिल्ला प्रमुख डिएसपी साहब, उहाँको सर्व हुनुमा यहाँ चलखेल छ भन्ने तपाईँको भनाइ हो?
यो सत्य हो।
के को आधारमा भन्दै हुनुहुन्छ?
जब घटना घटिसकेपछि उहाँको नेतृत्वमा सबै छानबिन भएर उहाँले एउटा कुनै डकुमेन्टै पेस गर्न नपाइकन उहाँलाई रातारात लिएर आउनु पर्ने कुनै उद्देश्य छैन नि त, छ र? उहाँ त्यो घटनामा जो जो संलग्न हुनुभएको छ उहाँ नेकपाका कार्यकर्तालाई संरक्षण गर्ने तरिकाले गृहमन्त्री बादलद्वारा जुन काम गरिएको छ त्यसका लागि हामी घोर।
भनेपछि प्रमाण नष्ट गर्ने उद्देश्यका साथ डिएसपीको सरुवा गरियो भन्ने बुझाइ हो तपाईँहरूको?
हजुर, प्रष्ट रूपमा त्यही हो।
यदि नवराज लगायत 6 जनाले न्याय पाएनन् भने तपाईँहरू के गर्नुहुन्छ?
अब मैले भनिहालेँ, हामी विद्यार्थी हौँ। जब विद्यार्थीले आफ्नो कलम चलाउँछ, कलमबाट पनि सुनिँदैन, आवाजले यसरी रोडमा आउँछ। जब रोडबाट पनि कुरा सुन्दैन तब मसाल बोकेर हिँड्छ। हामी मसाल लिएर हामी सम्पूर्ण नेपाली जनतालाई यो अन्याय हो, यो अत्याचार हो, यो सरकारले अभिभावकको भूमिका ग्रहण नगरिकन यसले आफ्नो कार्यकर्तालाई मात्र हेरेको हुनाले यो कुनै औचित्य छैन भनेर हामी राँको बालेर सडकमा उत्रियौँ।
हस्, उल्टो भयो त्यो हो र? यो तपाईँहरूले माइतीघर मण्डलामा सुरुदेखि नै आन्दोलन गरिराख्नु भएको छ, दबाब दिइराख्नु भएको छ। तपाईँहरूको दबाबले राज्यको एउटा रौँ पनि हल्लिया छैन, दबाब दिन छोड्नु भएको छैन। राज्यलाई केही प्रभाव परेन भने पनि तपाईँहरूको दबाब चाहिँ जारी रहन्छ भन्ने बुझ्ने हो हामीले।
एकदम धन्यवाद। यो माइतीघर मण्डलामा यो रुकुमको जुन नवराजको हत्याको विषयमा सबैभन्दा पहिला यो हाम्रो दलित विद्यार्थी सङ्घ यो माइतीघर मण्डलाबाट सुरु गर्यो आन्दोलन। हुँदै रिपोर्टर्स क्लबदेखि लिएर आजसम्म हामी यो आन्दोलनको एउटा मोर्चामा छौँ र सरकारले यो आन्दोलनलाई सुन्ने नसुन्ने भन्दा पनि यो घटनालाई न्यायोचित ढङ्गले उनीहरूले चाहिँ यो सरकारले यदि कटघरामा ल्याएन भने हामी मात्रै होइन, देशैभरका दलितहरू चाहिँ उठ्नेछन्।
हो,
60 लाख दलित गैर दलितहरू तपाईँहरूले अहिले भर्खरै मात्रै देख्नु भएको छ, 2-4 दिन अगाडि अमेरिकामा एकजना काला जातिका एकजना व्यक्तिलाई त्यहाँ जुन त्यहाँको पुलिस प्रशासनले जर्ज फ्लोइडमा हत्या गरियो, उहाँको विरुद्धमा आज अमेरिका चाहिँ त्यति ठुलो आन्दोलनको एउटा आँधी बेरी आएको छ। हो, नेपालमा पनि यो दलित समुदाय मात्रै होइन कि गैर दलित समुदाय पनि मानव जिउने अधिकारको निमित्त सडकमा आउनेछन् र त्यो आउनको लागि पनि हामी आह्वान गर्दछौँ।
हजुर, हजुर। अब यो आन्दोलनको स्वरूप हरेक दिन जसो परिवर्तन भइराखेको छ, आज अलि बढी क्रिएटिभ देखिया छ होइन? किन हिजोको दमन आज नदोहोरियोस् भन्नका लागि तपाईँहरू परिवर्तित हुनुभएको हो कि कसो हो?
होइन, हामीले यो आन्दोलनको स्वरूपलाई चाहिँ फरक ढङ्गले, अलिकति फरक ढङ्गले लान खोजेका हौँ। दमन यदि राज्यले गर्छ भनेपछि त्यसको विरुद्धमा हामीले कुनै पनि त्यस्तो किसिमको एउटा भाइलेन्स, त्यस्तो किसिमको आन्दोलनमा चाहिँ हामीले यो ऱ्यालिङ बाज्ने, ढुङ्गामुढा गर्ने, त्यो गर्ने पक्षमा हामी छैनौँ। तर यदि राज्यले दमन गरेको खण्डमा यो समुदायले जस्तो सुकै दमनको विरुद्धमा पनि आन्दोलन अगाडि बढाउन सक्छ र गर्छ।
तपाईँहरूले चालेको यो कदम र यो जुन किसिमको दबाब छ, यो दबाबको जनसमर्थन कस्तो पाउनु भएको छ?
एकदमै राम्रो छ। यो लकडाउनको बेलामा, यो कोभिड-19 कोरोना भाइरसको बेलामा नि साथीहरू धेरै समुदायका, धेरै हाम्रा यहाँ उपाध्यक्षज्यू हुनुहुन्छ, यहाँ दलित आयोगका कार्यवाहक अध्यक्ष हुनुहुन्छ, सबै साथीहरू यहाँ नेवी सङ्घका नेताहरू, क्याम्पस इकाइका प्रमुखहरू आउनु भएको छ।
हजुर,
एकदमै प्रभावकारी छ र यो आन्दोलन अझै अगाडि बढ्छ।
आम नागरिकहरूको समर्थन सपोर्ट कस्तो पाउनु भएको छ?
हामीले यो माइती घरको मण्डलामा आएर उभिँदै गर्दा र आज तपाईँहरू जस्तो मिडिया साथीहरूले कभरेज गरेको जुन न्युज छ त्यसलाई हामीले सामाजिक सोसियल मिडियामा हेऱ्यौँ भने नागरिकहरूको जुन समर्थन छ देशमा मात्रै होइन, विदेशमा बस्ने गैर दलित नागरिकहरू पनि अत्यन्तै ठुलो समर्थन छ र यो हुनुपर्छ। होइन भनेपछि यस्तो घटनाहरू दोहोरिँदै जाँदा यो समुदायलाई मात्रै होइन, समग्र नेपाल र नेपालीहरूको लागि यो अत्यन्तै नराम्रो किसिमको एउटा
हामी माइतीघर मण्डलमा
यो त रिक्स भइहाल्यो नि तपाईँलाई, रिक्स भइहाल्यो नि।
नजिर बस्नेछ। यो घटना दोहोरिनुहुन्न, दोहोऱ्याउन दिनुहुन्न र त्यही नदोहोरिनको निमित्त यो सरकारको लागि हामीले यो आन्दोलन चाहिँ थ्रेटको लागि, हामीले कुनै त्यस्तो विमर्शको लागि होइन, यो सरकारले यो आन्दोलनलाई चाहिँ यो सुनियोस् र त्यो हत्याराहरूलाई कारबाही होस् भन्ने चाहिँ हाम्रो माग।
मैले यहाँलाई आम नागरिकको समर्थन कस्तो छ भनेर सोध्नुको पछाडिको एउटै मात्रै कारण के हो भने यति बेला रुकुम जाजरकोटमा भएको घटनालाई लिएर प्रतिपक्षमा भएका दलित समुदाय मात्रै आन्दोलित छन्, सत्ता पक्षमा भएका दलित समुदायको समर्थन छ तपाईँहरूलाई? उहाँहरू किन आइरहनु भएको छैन? कि यो उहाँहरूको विषय होइन, उहाँहरूको मुद्दा होइन, यो प्रतिपक्षीको मात्रै मुद्दा हो यो?
सही कुरा सोध्नुभयो तपाईँले। हिजो मात्रै अहिलेको गृहमन्त्री ज्यूलाई चाहिँ जुन ज्ञापन पत्र बुझाउने जाने क्रममा पनि सत्ता पक्षकै केही दलित समुदायका सांसदहरू पनि जानुभएको छ।
हजुर।
र एउटा कुरा के हो भनेपछि यो गैर दलितले मात्रै गर्नुपर्छ यो आन्दोलन, गैर दलित मात्रै सडकमा आउनुपर्छ भन्ने कुरा चाहिँ होइन। यो चेतनाको स्तर समाजमा कति छ र चेतनशील भएर शिक्षित भएर पनि यो समाजमा हुनुपर्ने जुन कानुनका कुराहरू छन् यी कुराहरू कति पालना गरिरहेको छ र यो गर्दै गर्दा भोलि समाज कस्तो किसिमको बाटोमा जान्छ भन्ने कुरा यो समाजले बुझ्नुपर्ने अत्यन्त जरुरी छ।
हो, मैले बुझ्न खोजेको त्यही हो। तपाईँहरू समग्र दलित नै एक हुन सक्नु भएको छैन भने कसरी तपाईँहरूको न्याय प्राप्तिको आन्दोलन चाहिँ पूर्णतामा पुग्छ भन्न खोजेको?
एकदम हामी एउटा कुरा के हो भनेपछि पत्रकार महोदयज्यू, हामीले यो आन्दोलन गर्दै गर्दा सत्ता पक्षमा बस्ने हामी दलित कर्मीको अधिकारको निमित्त भनेर त्यो भऱ्याङ बनाएर संसदमा जाने तिनीहरूलाई भोलि फेरि यो आफ्नो पद जोगाउनको लागि मात्रै जुन उहाँहरूले यो आवाज बुलन्द गर्नु सक्नु भएन भन्ने कुरा चाहिँ होला, तर भोलि त्यसको हिसाब किताब त जनताले गर्छन् नि, यो समुदायले गर्छ नि।
हजुर।
त्यो भएर यो आन्दोलन सबै समुदायको समर्थन छ र केही संसदमा बस्ने बोल्न नसक्ने मेरा सरकारले के भन्छ, मेरो सरकारले भोलि मलाई कारबाही गर्छ कि पद पाउँदिनँ कि भन्ने कुरा होला, तर यो सबै जनताको समर्थन अझै बढ्दैछ र बढ्नेछ र यो आन्दोलन टुङ्गिने छैन। यो जबसम्म न्याय
जुन सांसदको कुरा गर्नुभयो, तपाईँसँग ज्ञापन पत्र बुझाउन जानुभयो, नाम भनिदिनुहोस् न को को जानुभयो?
होइन। यो अहिलेको हाम्रो दलित सङ्घका केही नेताहरू र अहिले सांसदमा भएका नेताहरू जो सांसदहरू छन् अब र प्रतिपक्षमा भएका केही सांसदहरूले गएको हामीले फोटो देख्यौँ र सबै लागेका
पहिला हामीले पढाइसक्यौँ, पढाइपछि साङ्केतिक हो भनेर यसरी गरे।
तपाईँलाई थाहा छैन, नाम थाहा छैन, नाम खुलासा गर्न मिल्छ कि
छन्। नाम थाहा छ। मिन विश्वकर्मा दलित सङ्घमा जानुभएको छ, छविला,
मिन विश्वकर्मा जानुभएको छ, छविलाल विश्वकर्मा, प्रकाश स्नेह रसाइली, पूर्व मान्यहरू जीवन परियारहरू, लक्ष्मी परियारहरू, सुजाता परियार, सबै मान्यहरू जानुभएको
लक्ष्मी परियार, सुजता परियार सबै गएका छन्। नाम किन ल्याउनु पर्यो सबैको भन्दा मात्र होइन,
होइन, को को हुनुहुन्थ्यो समावेश, कसले समर्थन गर्नु भएको छ भन्ने कुरा त आउनु पर्यो।
अनि सबैभन्दा प्रमुख विषय के हो भने यो अहिले चाहिँ मानव संवेदनासँग जोडिएको विषय भएको हुनाले यसमा चाहिँ के दलित के गैर दलित भन्ने विषय भन्दा पनि मानव संवेदनाको विषयलाई हामीले केन्द्रबिन्दुमा राखेर यो घटनाक्रमलाई अझ बढी सूक्ष्म ढङ्गले बुझ्ने प्रयत्न गरिदिनुपर्छ।
हजुर।
यो आम नेपालीको चासोको विषय बनेको छ। यतिखेर एउटा विशेष जात जातिसँग सम्बन्धित भएर मात्र होइन, एउटा नवराज विक मात्र यसमा हत्या भएको छैन, यसमा चाहिँ तपाईँको गणेश बुढा मगर पनि हत्या भएको छ।
ती सबै नेपाली हुन्।
त्यसै गरी गोविन्द शाही अझै पनि बेपत्ता हुनुहुन्छ, उहाँ पनि गैर दलित हुनुहुन्छ। तर के का लागि? उहाँ न्यायका लागि एउटा दुईटा बिचको प्रेम छ, उहाँहरूको प्रेमलाई चाहिँ सफल बनाउनुपर्छ, दुईटा आत्मा एउटा ठाउँमा मिल्नुपर्छ भनेर उहाँहरूले सहयोग गर्नुभएको परिस्थितिलाई यहाँ त घटनाक्रम यसरी मोडिएको सुनियोजित रूपमा हिजोको कान्तिपुरको फ्रन्ट लाइनमा पनि तपाईँले हेर्नुभयो होला, यो त सुनियोजित रूपमा 60-70 जनाको जमात जत्था एकैपल्ट आएर 20 जनाका निहत्ता मान्छेहरूलाई आक्रमण गरेको छ। युवाहरू नाबालकहरू हुन्, तिनीहरू नाबालक हुन्, 20-21 वर्ष भनेको धेरै ठुलो उनीहरूसँग चेतना हुँदैन। तर त्यस्ता मान्छेलाई गाउँ सारा ओर्लेर 60 जनाभन्दा बढीको समूह आएर हतियारसहित हामीले अझ सुन्नमा आएको छौँ, तपाईँहरू पत्रकार जगतका साथीहरूले पनि भन्नुभएको छ, उहाँले बाहिर ल्याउनु भएको छ, 80 सहित 80 हतियार चिरपट्टि लगेर उनीहरूलाई चाहिँ के गरेको छ त पिटिएको छ। अझ हिजो मात्रै अझ बाहिरतिर जसरी भिडियोहरू सार्वजनिक भएको छ त्यो भनेको अत्यन्तै दुःखदायी छ। यो क्रूर हत्या हो, यो म्यासाक्र हो, यो एउटा मोब लिन्चिङ भन्छ, एउटा अङ्ग्रेजीमा एउटा शब्द छ, मोब लिन्चिङ हो यो। यस्तो परिस्थितिमा 21औँ शताब्दीको आजको यो उन्नत समाजमा पनि यस्ता खालका घटनाक्रमहरू घट्नुले हाम्रो समाज कहाँ जाँदैछ, नेपालीको समाज कहाँ जाँदैछ, नेपालले अन्तर्राष्ट्रिय जगतमा कुन मुख देखाएर बोल्ने, समाज रूपान्तरणको पक्षमा यही हो आन्दोलन, यही हो दुई तिहाईको शक्ति भनेको भन्ने कुराहरू यहाँ देखिन्छ। त्यसकारणले आज जनताले कसलाई विश्वास गर्ने, प्रजातन्त्रवादीलाई विश्वास गर्ने कि कम्युनिस्टहरूलाई विश्वास गर्ने भन्ने यहाँ प्रश्न चिन्ह ठुलो खडा भएको छ। सर्वहाराको नारा लगेर हिजो 10 वर्ष युद्ध गरेको पार्टी आज सत्तामा छ। सर्वहाराको नारा लगेर गरिब, दलित, महिला, मुस्लिम, पिछडिएको क्षेत्रको नारा लगेर आज यिनीहरू सत्तामा गएका छन्। आज के देखिरहेका छौँ? जनार्दन शर्मा लगायतका पूर्व गृहमन्त्री भइसकेका मान्छेहरू संसदबाट यो घटनालाई तोडमोड गर्नुपर्छ भनेर उहाँहरू बोलिराख्नु भएको छ। भागेर गाउँलेहरूले लखेट्दाखेरि भागेर त्यो ब्रिजबाट उनीहरू हाम फालेर मरेको छ भनेको छ। कतिसम्म यो घटनालाई तोडमोड गर्न खोजिएको छ। हामीले हेऱ्यौँ, भर्खरै मात्र डिएसपीहरूको सरुवा गरिएको छ। के का लागि गर्नु पर्यो? त्यो गर्नुपर्ने आवश्यकता के छ? कतै देख्नुहुन्छ तपाईँहरूले केही न्याय देख्नुहुन्छ त्यहाँ? कतै पनि छैन। त्यहाँभित्र भएको प्रतिवेदनलाई आफू अनुकूलता ल्याउनको लागि अहिले के गरिएको छ, विभिन्न यो कर्मचारी डिएसपीदेखि सरुवा गर्नेदेखि लगेर छानबिन समितिलाई हामीले माग गऱ्यौँ, संसदीय समिति छानबिन समिति गठन गर्नुपर्छ भनेर भन्यौँ। तर उहाँहरूले के गर्नुभयो, गृह मन्त्रालयको सहसचिवको एउटा स्तरीय उहाँको नेतृत्वमा आफू अनुकूलताका मान्छेहरू राखेर अहिले यो चाहिँ छानबिन टोली समिति बनाउनु भएको छ। यसका प्रश्न छ, यसमा के प्रश्न छ भने यो भनेको विशुद्ध रूपमा यो घटनालाई तोडमोड गरेर आफ्ना मान्छेहरूलाई जोगाउने यो चाहिँ यो खेल भइरहेको छ। त्यसैले यसको हामी यो विद्यार्थी सारा यो नेवी सङ्घदेखि लगेर नेपाल दलित सङ्घ, नेपाल दलित विद्यार्थी सङ्घ सबै साथीहरू अहिले यो आन्दोलनमा समाहित हुनुभएको छ। आम नागरिक समाजको पनि हामीले जनसमर्थन पाइरहेका छौँ। तपाईँहरू जस्तो पत्रकार साथीहरूले पनि यसलाई जनसमर्थन जनाइदिनु भएको छ।
सडकबाट यसरी दबाब दिएर न्याय पाइन्छ भन्ने कुरामा विश्वास लाग्छ हजुरलाई?
तपाईँलाई थाहा छ, आज तपाईँ यसरी क्यामेरा खिचिराख्नु भएको छ, यो न्यायका लागि 62-63 को आन्दोलनमा बताउनु भएको थियो गणतन्त्र स्थापित हुन्छ, राजा फालिन्छ भनेर तपाईँले सोच्नु भएको थियो? थिएन नि। तर यही 19 दिनको जनआन्दोलन सडकबाट नै तपाईँले के न्याय प्राप्त गरिराख्नु भएको छ। तपाईँले वाक स्वतन्त्रता पाइराख्नु भएको छ। हामी पनि यसरी उभिएर अहिले वाक स्वतन्त्रता हामीले अहिले चाहिँ प्रस्तुत गरिरहेका छौँ। यी सबै कुराको जनसमर्थन सडकबाट नै सम्भव छ भन्ने कुरा देखाएको छ नि त। त्यसैले आज संसदबाट, नेताको टोकरीबाट, नेताको कुर्सीबाट न्याय पाइँदैन भने सडकबाट पाइन्छ भन्ने यो दृष्टान्त हामीले देखाउन खोजेका छौँ। त्यसैले व्यापक रूपमा जनसमर्थन हामीले देखिरहेका छौँ। साथीहरू आज बाहिर जिल्लामा पनि एवं रीतिले काम गरिराख्नु भएको छ। जिल्ला प्रशासन कार्यालयदेखि लगेर विभिन्न प्रदेश प्रशासन कार्यालयदेखि लगेर सबै ठाउँ साथीहरूले यही प्रकृतिका सडकबाट एउटा दबाब सिर्जना गरिराख्नु भएको छ। त्यसैले यो तपाईँहरूले विश्वास लिनुहोस्, हाम्रो यो ऊर्जा यो अझै बढी थपिनेछ। न्यायका निम्ति यो लडाइँ हाम्रो निरन्तर जारी रहनेछ।
केटाहरूले ठिक भन्दैछ, ठिक।
हस्, धन्यवाद।